त्यो चाहिँ कारवाही गर्नुपर्छ।
देखाइदिनुहोस्। तपाईँले मलाई ल एउटा देखाउनु त ल, नचाहिने कुरा नगर्नु।
बलात्कारीको
तपाईँ लेखेर कहाँ छ ल तपाईँ देखाउनु त ल।
तुन्तुरो काट्नुपर्छ भन्ने व्यक्तिको, बलात्कारीको तुन्तुरो काट्नुपर्छ भन्ने व्यक्तिको को नेपालमा बलात्कारीको तुन्तुरो काट्नुपर्छ भन्ने म बलात्कारी हुन्छ त्यो अरूले तपाईँले
ए हुन्छ, त्यस्तो नचाहिने कुरा हुन्छ। त्यो त तपाईँले हो पहिला, तपाईँले सुन्नुहोस्, तपाईँले एकचोटि पुण्यको काम सुन्नु
यो तपाईँ उहाँलाई कहाँ भेट्नुभयो? बलात्कार गर्दै गर्दै भेट्नुभएको?
होइन, मैले त जस्ट यहाँ भेटेको मात्रै हो। त्यो बलात्कार गर्दै गर्दै मैले देखाएको छैन।
अनि तपाईँले कसरी आरोप लगाउँदै हुनुहुन्छ?
मिडियामा आएको छ नि त, मिडियामा छैन भने
बलात्कार मैले बलात्कार गर्ने ठाउँमा उहाँ हेरेर आउनु पाउँछ? पाउँछ?
उहाँले त भन्नु न,
ढोका लगाए हुँदैन तपाईँले।
इन्टरभ्यू म इन्टरभ्यू जान्दिनँ। तपाईँले विभिन्न छोरी चेलीलाई भुँडी पकाउने काम गर्नुहुन्छ अरे। तपाईँले विभिन्न छोराछोरीलाई चाहिँ छोरीहरूलाई चाहिँ तपाईँ भुँडी पकाउने काम गर्नुहुन्छ अरे।
अनि भुँडी नै नबोकाइकन त कसरी जन्मिन्छ?
तपाईँ सङ्गीत चाहिँ के सिकाउनुहुन्छ? एकचोटि
न
जानकारी लिएर सधैँ तपाईँहरूको साथमा अपडेट पूर्वी नेपाल।
दर्शकबिन नमस्कार छ विभिन्न अनलाइन मिडिया दर्शकबिन, आज म एउटा विशेष गरेर एकजना व्यक्तिसँग कुरा गर्न गइरहेको छु। उहाँको कपाल हेर्दाखेरि यति रिस उठ्छ मलाई कि उहाँको कपाल देखेर भूत ल्याउनु मन लाग्छ भन्ने व्यक्तिहरू पनि धेरै देखेको छु, तर मलाई चाहिँ लाग्दैन। केही दिन अगाडि एउटा उहाँको भिडियो साह्रै नै भाइरल भएको थियो। भिडियोमा भनिएको थियो म पैसा लिएर विभिन्न चेलीबेटीदेखि लिएर विभिन्न महिलाहरूसँग चाहिँ नराम्रो काम गर्छु भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो होइन। आज मलाई उहाँसँग नै कुरा गर्न मन लाग्यो र मैले उहाँलाई आज प्याट्टै देखिहालेर उहाँसँग मैले एउटा रिक्वेस्ट गरेर तपाईँसँग एउटा सानो भलाकुसारी गर्ने भनेर चाहिँ उहाँलाई भनिसकेपछि उहाँले ओके भन्नुभयो। तर दर्शकबिन यो होइन कि उहाँलाई म त्यत्तिकै छोड्छु, उहाँलाई म यति गाली गर्छु, यति भन्छु, यति भन्छु कि तपाईँहरू आफै अचम्म पर्नुहुन्छ। दर्शकबिन विभिन्न अनलाइन मिडियामा यहाँहरूलाई स्वागत छ। यदि तपाईँहरू हाम्रो यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु हुन विशेष अनुरोध पनि गर्न चाहन्छु र भिडियो पनि सुरु गर्ने अनुमति चाहन्छु। आउनुहोस् दर्शकबिन, भिडियो सुरु गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई।
अलिकति आइदिनु।
ल ल
एउटा कुरो मलाई पहिलोचोटि सोधिहाल्नु पर्यो, रूपक बाँसुरी भनेर त धेरैजनाले चिन्छन् होइन, खास यो रूपक त ठिक छ, बाँसुरी राखेर बाँसुरी बजाउँदै हिँड्नुको कारण चाहिँ के हो?
तपाईँको मेरो टाइटल भनौँ न, म बाँसुरी प्रेमी, सङ्गीत प्रेमी, रूपक बाँसुरी। अनि अर्को कुरो के हो भने अब मैले बेला बेला भनिरहेको, म जातपात त्यति मान्दिनँ। मेरो अब म त खास भन्ने हो भने त पाण्डे बाहुनथर हो नि त।
जस्तो कहिलेकाहीँ तपाईँ धेरै नै एकदमै भाइरल भइ पनि राख्नुहुन्छ होइन, कहिले के भनिराख्नुहुन्छ, कहिले के भनिराख्नुहुन्छ, कहिले कसलाई गाली गरिराख्नुहुन्छ, कहिले नेपालकै नम्बर 1 बलात्कारी भनेर पनि टिकटकमा एकचोटि निकै भाइरल भएको थियो
ए खालि दिक्कै लाग्ने कुरो यो अरूले भन्ने गरेका कुरा हुन्। तपाईँले बलात्कारी भन्ने बित्तिकै म बलात्कारी हुन्छ त हुँदैन नि त।
होइन। त्यो त मैले देखेको छु, मैले कसरी भन्ने,
मैले तपाईँलाई चोर हो, यो चोर पत्रकार हो भन्यो भने तपाईँ चोर हुन्छ, यो डाका हो भन्यो भने डाका हुन्छ तपाईँ?
लेखितमा दिनु पऱ्यो नि त, कुनै केसहरू भएको हुनु पऱ्यो होइन र, त्यत्तिकै भन्नु त मिल्दैन नि
होइन, तपाईँहरूलाई रमाइलोको लागि अब यताउति त्यो के प्र्याङ्क भिडियो बनाउने, इन्टरटेनमेन्ट बनाउनको लागि प्र्याङ्कको लागि गरेर
होइन। प्र्याङ्क भिडियो, त्यो त प्र्याङ्क भिडियो जसले बनाएको छ उहाँहरूसँग कुरा गर्नु न।
अब त्यो भन्नेलाई किन भन्यो भनेर तपाईँहरू कम्प्लेन गर्न जानु न त।
जस्तो मलाई होइन,
त्यसो भए त्यो एउटा रेसु भन्ने केटीले भनेको हो मलाई, बलात्कारीको ओट राखेको हो, त्यसले केही पनि फरक पर्दैन होइन भन्दैमा।
होइन कहिले तपाईँले हेर्नु न, जस्तो हो
अब बलात्कार भनेको पनि कुरा के हो भन्ने कुरा तपाईँलाई थाहा नै होला।
होइन, वास्तवमा मलाई त होइन, तपाईँले बोले अनुसार त मलाई त लाग्छ तपाईँ बलात्कारी नै हो।
अब के भने जबरजस्ती र नजबरजस्ती भन्ने हुन्छ क्या, सहमति र असहमतिको बलात्कार भन्ने हुन्छ।
हजुर,
सहमतिमा त तपाईँले पनि गरे होला बलात्कार,
मैले कसरी गरेँ त देखाइदिनुहोस् त ल।
बिहे गर्नु भएको छैन?
होइन, बिहे गरेँ भने बलात्कार हुन्छ भने
सहमतिमा गर्दैन, सहमतिमा सेक्स गर्यो भने त्यो अब बलात्कारै भइहाल्यो। सेक्स भने बलात्कार त हो नि होइन।
अनि
सहमति र जबरजस्ती जसले तपाईँको भनौँ न बेला बेलामा तपाईँहरूले न्युज निकाल्नुहुन्छ नि, 8 वर्ष 9 वर्ष 12 वर्षको साना साना बच्चीहरूलाई पनि बलात्कार गरेर मार्यो अरे।
होइन होइन, त्यो गरेको छैन हामीले, त्यो हामीले गरेको छैन।
हो त्यस्तो चाहिँ बलात्कार, त्यो चाहिँ त्यो असहमतिको पनि हो, त्यो तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
हेर्नु, होइन होइन गरेको छैन। जस्तो तपाईँले मलाई एउटा चिज मात्रै देखाइदिनुहोस्, देखाइदिनुहोस्, तपाईँले मलाई ल एउटा देखाउनु त ल, नचाहिने कुरा नगर्नु।
बलात्कारीको
तपाईँ लेखेर कहाँ छ ल तपाईँ देखाउनु त ल।
तुन्तुरो काट्नुपर्छ भन्ने व्यक्तिको, बलात्कारीको तुन्तुरो काट्नुपर्छ भन्ने व्यक्तिको को नेपालमा बलात्कारीको तुन्तुरो काट्नुपर्छ भन्ने म बलात्कारी हुन्छ त्यो अरूले तपाईँले भन्ने बित्तिकै हुन्छ, तपाईँले भन्ने बित्तिकै हुन्छ।
ए हुन्छ, त्यस्तो नचाहिने कुरा हुन्छ। त्यो त तपाईँले हो पहिला, तपाईँले सुन्नुहोस्, तपाईँले एकचोटि पुण्यको काम सुन्नु, यहाँ सुन्नु, तपाईँले यसो माइती
अनि अर्को कुरो अहिले सुरुमै तपाईँले म यहाँ बाँसुरी समातेर के गरी स्टार्ट गर्छन् भनेर म सुनिराखेको छु कि नराम्रो काम नराम्रो काम भनिरहेका छन्। नराम्रो काम नगरिकन तपाईँ जन्म्यो, तपाईँ कसरी जन्मेको, तपाईँको जन्म कसरी भयो, तपाईँ कसरी जन्मिनु भयो, तपाईँको जन्म कसरी भयो, तपाईँको जन्म कसरी भयो?
होइन, तपाईँले नराम्रो काम गरेको भनेको छैन। जस्तो यहाँ सुन्नु, तपाईँ एउटा कुरो सुन्नुहोस् पहिला, मेरो कुरा सुन्नु न। तपाईँ पहिला जस्तो एकचोटि तपाईँले तुन्दुरी काट्ने भन्ने धेरै नै भाइरल गर्नुभएको छ तपाईँले,
ल यो भिडियो के अरे भनौँ अथवा यो सम्पूर्ण विश्वको प्राणीको जन्म कसरी भयो ल भन्नु, यसको उत्तर यसको होइन मिलन होइन, के गरेर जन्म भयो भन्नु त?
त्यो त हुन्छ, त्यो त भइहाल्छ, दुईजनाको मिलन बिना त हुँदैन। म त्यो मिलन भएरै जन्म भएको हो त्यो, म शब्द प्रयोग गर्न चाहदिनँ।
यसको कस्तो के मिलन, के मिलन? के मिलान, के मिलान
हाम्रो यो भनेको वास्तवमा फ्यामिली टाइपको च्यानल हो होइन, हामी त्यो टाइपको मात्रै गर्दिनँ होइन।
होइन हो। ऐ नराम्रो किन भन्नुभएको तपाईँले?
मैले त्यो जब जस्तो मैले तपाईँलाई बलात्कारी मात्रै भनेर चाहिँ मिडियामा आउनुभएको थियो, के सत्य हो के झुटो हो भन्न खोजेँ।
नराम्रो काम जसले होइन सुन्नु न, जसले जसले नराम्रो काम भने पनि त्यही नराम्रो सेक्स नगरिकन को जन्म्या जन्म्या होइन। यो सम्पूर्ण मान्छेको मात्र होइन, पृथ्वीमा भएको सम्पूर्ण प्राणीकै ल सेक्सबाट जन्म हुने हो।
अनि अर्को कुरो ल सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्।
अनि अर्को कुरो हामी अब नराम्रो काम गरेर हिँडे होइन।
अर्को कुरो तपाईँले सुन्नु, तपाईँले एकचोटि भिडियो तपाईँको एक वर्ष अगाडिदेखि एउटा भिडियो आइरहेको छ क्या, पैसा लिएर चाहिँ अरूसँग त्यसरी शारीरिक सम्पर्क गर्छु भन्ने पनि भिडियो आइरहेछ, के हो, सत्य हो?
के अब यस्तो हो त, अब सत्य असत्य भन्ने कुरा भन्दा नि मैले अब केटा मान्छे हो, छोरो मान्छे हो होइन, तपाईँको कहिलेकाहीँ होला पनि।
होइन, त्यो सत्य कि झुटो मात्रै भन्दिनँ, सत्य कि झुटो त्यो मात्रै भन्दिनँ, यस अर नो।
यस सर नो के मैले बुझेकै छैन, के ल भन्नु त, ल भन्नु न, ल भन्नु न, के तपाईँले भने के?
जस्तो तपाईँले ल नबुझाउनु न, बुझाएर पनि नगर्नु न, तपाईँले बुझिसक्नुभयो। मैले भन्न खोजेको तपाईँले केही दिन अगाडि तपाईँको भिडियो रेड अनलाइन टिममा पनि आएको थियो र विभिन्न अनलाइन मिडियामा पनि आएको थियो है। त्यसमा के भनिएको थियो भने म पैसा लिएर चाहिँ विभिन्न महिलाहरूसँग चाहिँ धनी स्पेसली पैसावालाहरूसँग चाहिँ नराम्रो काम गर्छु भनेर चाहिँ भन्नुभएको थियो नि त, के सत्य हो यो?
अब पैसा लिएर ए नराम्रो काम भने तपाईँको भाषामा चाहिँ नराम्रो काम, मेरो भाषा त सेक्स हो, खुलाउनु पर्छ हेर्नुहोस्। अब सेक्स भने अझ इङ्ग्लिसमा, नेपालीमा त यौन सम्पर्क भन्छ हेर्नुहोस्, यौन सम्पर्क।
होइन होइन, तपाईँ त अमेरिकामा जन्मिनु पर्ने मान्छे रहेछ नि त होइन, तपाईँ त अमेरिकामा जन्मिनु होइन
तपाईँ किन पत्रकार भएर पनि यौन सम्पर्क भन्न सक्नुहुन्न?
होइन,
ऋषि धमालले बोल्छ यार, खालि उसले ऋषि धमलाले नै तपाईँको यौन सम्पर्क भन्छ, अथवा कुनै न कुनै नायिकासँग तपाईँले सेक्स गर्नु भएको छ छैन भन्नु, अथवा यस्ता यस्ता कुराहरू धेरै गरे हुन्छ तपाईँ किन ल अब नराम्रो काम भनेपछि केलाई नराम्रो भन्ने हो त भने कसरी बुझ्ने त?
नराम्रो काम मात्रै भइगयो नि, किन तपाईँले त्यो नामै लिने के होइन? ए तेरिका कति यो मैले सुन्नु न, मेरो यो अहिले हाम्रो मिडियामा, जस्तो हाम्रो मिडियामा यो त्यो
नराम्रो काम भने नराम्रो चोर डाँका फटा गुन्डा बलात्कार भ्रष्टाचार, तर कसरी गरे ती चिजहरूलाई नराम्रो भन्छ होइन।
तपाईँले एकचोटि माइतीघर मण्डलामा गएर मिडियाकै अगाडि पुण्य गौतमलाई अन्तर्वार्ता लिनुभएको थियो, याद छ?
मैले चाहिँ नराम्रो भन्दिनँ।
त्यतिखेर के भन्नुभएको थियो? तुन्दुरी काटिदिन्छु भन्नुभयो। होइन, तपाईँ के तुन्दुरी मास्टर हो र भने?
होइन, मैले तुन्तुरो तपाईँ प्रधानमन्त्री भयो भने काट्नुहुन्छ कि हुन्न बलात्कारीको भन्ने कुरा गरे हो।
होइन, बलात्कार त काट्नुपर्छ, त्यो म मान्छु।
अनि अर्को कुरो अब यो तुन्दुरो सुन्तुरो भन्दा नि केही फरक परेन नि त, भन्दैमा केही हुन्छ र? तुन्दुरो तपाईँको हे सर तपाईँ कस्तो तुन्दुरो ढुकुर लिङ्ग भन्ने कुरो एउटै हो।
होइन, त्यो पनि अलिकति मन त लाग्दैन नि त सुन्दा पनि।
ला र गुबाट आउने अर्थ चाहिँ हामीले भन्न हुन्न, त्यसबाट आउने चाहिँ पुरा। तै पनि झैझगडा, तै पनि झैझगडा पर्दा त ला गु यो मतलब हुँदैन, त्यो भनिहाल्छन्।
लास्टमा घुमिफिरी चक्र त त्यही आएर अडियो नि त होइन र भने। होइन, यो हाम्रो टु टु आउँछ हाम्रो होइन, सेन्सर बिम आउँछ यो शब्दमा।
होइन, तुन्तुरो ढुकुर लिङ्ग भन्दाखेरि तपाईँलाई त्यो राख्नुपर्छ भन्ने जरुरत छैन। ल परे म हेर्छु।
अब म तपाईँको सुन्नु, अब म तपाईँको
ल मैले बोलेको शब्दमा यो शब्द बोल्नै नपाउने अथवा कारबाही भोग्नुपर्छ भने पनि मै भोग्छु, तपाईँहरू राखिदिनुहोस् न।
ल के कतिसम्म कारबाही भोग्न तयार हुन्छ ल तपाईँ भन्नुहोस् ल, कतिसम्म चाहिँ तपाईँले कारबाही भोग्न तयार हुनुहुन्छ ल भन्नु।
अब यो नर्मल हो भने एउटा केटाकेटीलाई बाबु तुन्तुरो लुकाउ भन्दाखेरि हुन्छ न।
होइन, तपाईँ यो कुरालाई नर्मल सार्नु
अनि अर्को कुरो लिङ्ग यस्तो यो नि भनेर पढेको छैन तपाईँहरूले, हामीले पढेको छैन किताबमा पढेको छैन।
होइन, एउटा कुरो तपाईँले यो शब्दलाई एकदम नर्मल सोच्नुहुन्छ कि क्या हो? यो त ठुलो कुरो हो त, अझ हामी देश नेपालमा छौँ त है, होइन र?
नर्मल होइन, एउटा नर्मल सोच्दा पनि केही फरक पर्दैन सर, नर्मलै सोच्दा पनि केही फरक पर्दैन।
तपाईँ अमेरिकामा जन्मिनु पर्ने मान्छे कहाँबाट झुक्केर जन्मिनु भयो क्या नेपालमा?
होइन होइन, तपाईँको अमेरिका नेपालमा चाहिँ के यस्ता कार्यहरू गर्दैन? तपाईँको पढ्न हुन्छ, बोल्न हुँदैन, तपाईँले पढ्नु भएकै छैन
होइन, मैले पढाएको छु, स्वास्थ्यमा छ।
हो। अनि के भन्ने त स्वास्थ्यमा भएको कुराहरू।
ल अब यो टपिकलाई चेन्ज गरौँ, अब यो टपिकलाई
ल अनि त्यो अघि भन्ने तपाईँले त्यो पैसा लिएर गर्ने भनेका कुराहरू सबै अब त्यो कुनै बेला केटाले पनि लेख्छ, कुनै बेला केटीले पनि लेख्छ होइन।
भनेपछि अहिलेसम्म ल सोच्नुहोस् ल, अहिलेसम्म तपाईँले कति पैसा लिनुभएको छ ल, धेरैमा कति लिनुभएको छ ल भन्नु?
अनि अर्को कुरो के हो भने अब मैले त पैसा लिएँ भन्ने कुराहरू त छैन खासै होइन। अब तपाईँको त्यो एउटा यस्तै यो नेपालमा चाहिँ धेरै जसो बलात्कार भएर हत्या हिंसा घटना घटे भएर यसको अन्त्य गर्नुपर्छ भनेर सेक्स सम्बन्धी म खुलेर बोलिदिएको हो।
उहाँ त चिने चिने जस्तो लाग्यो त।
रूपक बाँसुरी हाम्रो
ए
रूपक बाँसुरी एकचोटि बाँसुरी बजाएर देखाइदिनुहोस् त।
अब लामो ल बाँसुरी बजार देखाइदिनु त एकचोटि।
तपाईँको त यहाँ त गाउँमा त यो सहरमा त पुरा पुरा इन्टरभ्यू म इन्टरभ्यू जान्दिनँ।
यहाँ इन्टरभ्यू भइरह तपाईँले।
तपाईँले विभिन्न छोरी चेलीलाई भुँडी पकाउने काम गर्नुहुन्छ अरे। तपाईँले विभिन्न छोराछोरीलाई चाहिँ छोरीहरूलाई चाहिँ तपाईँ भुँडी पकाउने काम गर्नुहुन्छ अरे।
अनि भुँडी नै नबोकाइकन त कसरी जन्मिन्छ?
तपाईँ सङ्गीत चाहिँ के सिकाउनुहुन्छ?
न तपाईँ जन्मे न म कोही जन्मे।
एकचोटि बाँसुरी बजाउन देखाउनुहोस्, बाँसुरी बजाउन देखाउनुहोस्, बाँसुरी बजाउनुहोस्, बाँसुरी पुरो बाँसुरी बजाउनुहोस्।
ल तपाईँ रूपक बाँसुरी नै हो भने प्रुफ गरेर बाँसुरी बजाएर देखाइदिनु न त एकचोटि।
म यहाँ मुड अफ भइसक्यो, मेरो बाँसुरी बजाउनु मुड छैन।
कसरी मुड अफ हुन्छ? लु तपाईँ बाँसुरी बजाउनुहोस्।
उहाँको क्वेसन उहाँको कुराहरूले मेरो बजाउने सोच छैन। बजा भन्ने त्यो बजाउनु पर्छ।
होइन, मान्छे बजाउने हो र भने बाँसुरी
म चिन्दिनँ, म तपाईँलाई चाहिँ चिन्छु। लु बाँसुरी बजाएर देखाइदिनुहोस् आज जनताहरूले सबै।
तपाईँले आएर बजा भन्ने थियो म बजाउने हो।
तपाईँले बाँसुरी बजाउनु के कसरी त तपाईँको नाम रूपक बाँसुरी कसरी भयो?
मेरो आफ्नो ठाउँ मेरो इच्छा हुन्छ नि।
रूपक बाँसुरी अब भयो टाइटल, अब त्यही के भन्ने, अब कसरी भयो भन्ने।
तपाईँहरूको नि यो तपाईँ उहाँलाई कहाँ भेट्नुभयो?
हजुर हजुर भन्नुहोस्।
बलात्कार गर्दै गर्दै भेट्नुभएको?
होइन, मैले त जस्ट यहाँ भेटेको मात्रै हो, त्यो बलात्कार गर्दै गर्दै मैले देखाएको छैन।
अनि तपाईँले कसरी आरोप लगाउँदै हुनुहुन्छ?
मिडियामा आएको छ नि त, मिडियामा छैन भने
बलात्कार मैले बलात्कार गर्ने ठाउँमा उहाँ हेरेर आउनु पाउँछ? पाउँछ?
उहाँले त अन the उहाँले भन्नु न,
ढोका लगाए हुँदैन,
तपाईँ
कोठाभित्र
त्यहाँमाथि गऱ्यो भने
बलात्कारी, तपाईँ बलात्कारी।
गरेको कुरा हामीले हुन्छ भने।
बलात्कार भने सेक्स हो के? सेक्स त गर्दैन, तपाईँले गरे होइन? यौन सम्पर्क गरे होइन?
हे भगवान्, के के सुन्नुपर्छ। हे
यौन सम्पर्क नगरी
हे तेरिका हो।
दर्शक पनि यहाँले हेरिरहनु भएको छ, एकदमै यो यसलाई टेन्सन गरेको छ।
हो अनि दुनियाँसँग म कसम साँच्ची भन्ने हो, सुन्नुहोस् सुन्नुहोस् ल, त्यसो भए सुन्नुहोस्, साँच्चीकै भन्ने हो भने मैले
आज ठोक्ने हो रूपक बाँसुरीले, आज ठोक्ने हो, हिर्काउने हो, हिर्काउने हो।
तपाईँले अस्ति
बिहे नि गरेँ होइन, बलात्कार नि गरेँ होइन, सेक्स नि गरेँ होइन, तर यो नेपालमा विभिन्न घटनाहरू घटे भएर यसको अन्त्य हुनुपर्छ।
अनि त किन
यो हत्या हिंसा मान्छेले बेला बेला पटक पटक 12 वर्ष निर्मलाको हत्या भएको होइन,
ल अहिलेसम्म तपाईँले हत्या जस्तो हिंसा हिंसा चाहिँ कहाँनिर भएको छ के?
ए बाबा बाप रे बाप, भगवान् म त सकिनँ तपाईँहरूसँग, म त लागेँ बाप।
ल होइन, तपाईँले रोक्नु भएको छ, तपाईँले रोक्नु भएको छ, ल देखाउनुहोस्, तपाईँले रोक्नु भएको छ, एउटा मात्रै भन्नुहोस् ल, एउटा मात्रै भन्नुहोस् ल, तपाईँले एउटा भन्नुहोस् ल, एउटा मात्रै तपाईँले हिंसा कतै हत्या रोकेको देखाउनुहोस् त ल।
निर्मलाको हत्या भएको कि होइन, भगीरथीको यस्तै यस्तै बलात्कार गरेर हो, यस्तो घटना रोक्नुपर्छ भनेर बोलेको। कसरी रोक्ने, कसरी रोक्ने, कसरी रोक्ने भने पहिला हामी जस्तो बन्न सिक्न पऱ्यो नि त, राम्रो बन्न पऱ्यो नि त भनेको के अरे।
भइरहेछ र पनि भएको छैन, भइरहेछ। होइन, तपाईँ जस्तो बन्ने चाहिँ किन सिक्ने म फेरि?
अब त्यो जबरजस्ती नि सेक्स गर्न नजाने तपाईँहरू होला के ताल पऱ्यो, जबरजस्ती जानु भन्ने अनि बलात्कार भनेर त्यसलाई ठुलो। हामी त त्यसरी जबरजस्ती जाँदैनौँ, मन मिल्दैन, दुई आत्माको मन मिले भने हुन पनि सक्छ नहुन पनि सक्छ होइन। अब सबै कुराहरू तपाईँलाई खुलाउनु पर्छ भन्ने छैन यहाँ होइन।
ल अब आजलाई अब जति हुनु भइहाल्यो होइन। कति मसँग कति रिस उठेको छ तपाईँले ल भन्नुहोस्,
अघि रिस उठ्यो मलाई, रिस उठ्या चाहिँ अघि चाहिँ रिस उठेको थियो, नराम्रो काम गरे मात्र भन्छन्।
अहिले रिस उठेको छैन भन्नुहोस् ल।
अनि आएर म यसो सोध्छु नि त, केलाई चाहिँ नराम्रो भने रहेछ भनेर होइन, केलाई चाहिँ नराम्रो भने भन्ने लाग्यो नि त मलाई।
होइन, मैले त तपाईँलाई भित्रको तपाईँले यता झुक्क्याएर गर्नु भएको छ कि भनेर निकाल्नु खोजेको थिएँ नि त।
अनि लाटा त त्यही सेक्सको कुरो गरेँ होइन तपाईँले घुमी फेरि
होइन, टिकटकमा मैले देखेको छु, टिकटकमा भाइरल भएको देखेको छु।
त्यो अरूले भनेर,
दर्शक पनि उहाँ हुनुहुन्छ निकै ठुलो बलात्कारी भनेर चाहिँ आएको थियो नि त एकचोटि, खुबै भाइरल भएको थियो त।
अनि त्यो मैले भने होइन, मैले अघि नै भनिसकेँ भने अरूले भन्ने बित्तिकै हुँदैन। अनि अर्को कुरो
भनेपछि तपाईँ बलात्कार होइन, होइन बलात्कारी होइन। आज पुष्टि गर्नुहोस् ल, जनतालाई भनिदिनुहोस् आज तपाईँ बलात्कारी होइन, होइन त?
अब जसले बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोरबाको भिड, त्यति हो, त्यति हो, त्यति हो।
खुर्पाको भिड त्यो त मलाई नै आउँछ।
कुनै बेला अब त्यो के रे के भन्ने, अब उत्तरै छैन यसको, छैन।
ल अब जेसुको भइहाल्यो। हाम्रो दर्शकबिनलाई के भन्नुहुन्छ हाम्रो यो मिडियाबाट ल भन्नुहोस् ल।
नभएको कुरालाई जबरजस्ती ल ल के गर्नु भन
रिस तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। तपाईँ होइन रिसाउनु भएको छ कि छैन? हाम्रो जनतालाई भन्नुहोस् ल, कतिको रिस उठेको थियो अघि र अहिले के रिस उठेको छैन र किन रिस उठेन त्यो पनि भन्नु, तिनवटा कुरा भन्नुहोस् ल।
होइन। एउटा कलाकार, एउटा समाजसेवी, एउटा अभियन्ता भनौँ अथवा एउटा के भन्ने, अब देशको म जस्तो व्यक्ति हतपत नेपालमा पाइँदैन नि त।
होइन फेरि
2 करोड खर्च गरेर समाजसेवा गर्ने व्यक्तिलाई आएर यो मान्छेले बलात्कार गर्यो, नराम्रो गर्यो, यसले पैसा लिएर 4 लाख लिएर सेक्स गरेर, कुन चाहिँ केटीले पैसा दिन्छ? 4 लाख कुन चाहिँ केटीलाई बढी भएको? बरु केटीले लिन्छ। अब यो कुराहरू भन्नुपर्ने।
होइन कहाँ लिन्छ त्यस्तो त हामीलाई पनि देखाइदिनु न हो, हामी पनि जान्छौँ कि
ए ए ए ल बुझ्नु पनि दर्शकबिन, यस्ता पत्रकारहरू छन्, ऊ केटीले पैसा लिन्छ यो सम्पर्क गर्दा भने हामी जान्छौँ रे।
दर्शकबिन। ल तपाईँले भने तपाईँले सुन्नु अघि यहाँ सुन्नु सुन्नु, मलाई चाहिँदैन, मैले तपाईँलाई तपाईँको कुरा खोल्न खोजे मात्रै सुन्नु, मलाई चाहिँदैन, म अलरेडी ऊ भएको मान्छे, मलाई चाहिँदैन।
तपाईँलाई गर्न मन लाग्यो? तपाईँलाई मन लाग्यो? पैसा तिरेर जाने? पैसा तिरेर जाने, पैसा तिरेर अहिले देखाइदिनु किनभने तपाईँले देखाइदिनु, तपाईँले
त्यस्तो काम गर्छ जस्तो होइन, तपाईँले हामीलाई देखाइदिनुहोस्, त्यस्तो मान्छेले देखाइदिनुहोस्, हामी मिडिया मार्फत ल्याउँछु भन्न खोजेको, म आफै जान्छु भिड्छु फाइट खेल्छु भनेको होइन के।
ए होइन, म त तपाईँसँग टन्न ल्याट पैसा छ मासाला, एक सर्टको होइन होइन होइन, तपाईँसँग पैसै पैसा छ, एक सर्टको 1000 तिरेर जान्छन् कि भनेर, अनि त्यही जान खोजेको हो कि भनेर मैले।
होइन मैले म आफै गएर भिड्छु लप्पा खेल्छु भनेर भने होइन, मैले भन्न खोजेको मिडिया मार्फत ल्याउँछु भन्न खोजेको। न न न न दर्शक पनि म यो टाइपको मान्छे होइन है। र
नेपालमा हेर्नुहोस्, वास्तवमा भन्ने हो भने छ यस्ता कामहरू धेरैले गर्छन् यस्ता ठाउँहरू। हामी त विश्व बुझेर बसेका मान्छे, कसले कहाँ के गरेको छ, कसो गरेको छ, यो समस्यालाई अन्त्य कसरी गर्ने भन्ने कुराहरू पनि थाहा छ।
ल अब यहाँ सुन्नुहोस्, अन्त्यमा आइसक्यो हामी होइन, अब जे हुनु भइहाल्यो, नरिसाउनुहोस् मसँग।
तर
आज पहिलो सुन्नु न, आज पहिलो हाम्रो अन्तर्वार्ता हो होइन।
एक्लोले गरेर केही हुँदैन भनेर।
अब अघि त रिसायो भन्नुभयो, अब अन्तिममा हामी अन्तिम पनि आइसक्यौँ होइन। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनलाई, के भन्नुहुन्छ ल भन्नुहोस्।
अब दर्शकबिनलाई के भन्ने त, अब कोही बेला अब
हाँसिरहनु भएको छ कुरा सुनेर।
होइन, अब यो तपाईँले नराम्रो कामकै आउँछ नि त, नराम्रो भन्छन्। अब यो तपाईँलाई गर्न मन लाग्छै लाग्दैन नराम्रो काम?
होइन होइन अन्तिम भइसक्यो, अहिलेलाई प्याकअप गरौँ होइन।
होइन भन्नु न, नराम्रो काम भने त्यही मैले त अघि तपाईँलाई भन्थेँ नि सेक्सको कुरो भने तपाईँलाई गर्न मन लाग्छै लाग्दैन?
होइन मलाई छैन, मलाई त फेरि मलाई सुन्नु त्यस्तो होइन, मलाई त घरको बुढीले उडी उडी के कान्छ फेरि घरमा त, त्यस्तो कुरो त खोल्ने नै होइन।
तपाईँ केटी देखेर उत्तेजित हुनुहुन्न? तपाईँलाई गर्न मन लाग्दैन? तपाईँको ढुकुर छैन, त्यसो भए ढुकुर छैन, ढुकुर छैन भन्नु, तपाईँलाई मन लाग्छै लाग्दैन कहिले काहीँ?
न न न यो सम्बन्धी म गइनँ। अन्तिममा हाम्रो दर्शकबिनलाई के भन्नुहुन्छ? यो कुरो गर्न चाहिनँ मैले टु गरेँ सेन्सर बिम हालेर यहाँबाट अगाडि नबढौँ, आजलाई अब एन्डिङ गरौँ।
होइन, तपाईँलाई मन छैन, तपाईँ छैन
होइन आफ्नो घरमा भनेको आफन्त भइहाल्छ, आफ्नो घरमा भनेको हुन्छ कि, अनि बाहिर त नि त्यस्तो गर्दा हिँड्छ त, सस्तो छ सबैको।
हो। अनि के नराम्रो भन्ने त, सबैलाई मन लाग्दो रहेछ, सबैलाई मन लाग्छ।
तपाईँको टिन एज भनौँ 14-15 वर्षदेखिबाट माथितिर कटिसकेपछि यो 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 नराम्रो कुरो गर्न मन लाग्छ।
अब छोडिदिनु, हामीलाई ढिलो भइसक्यो जानलाई।
हेर्नुहोस्, फिल आउँछ तर मनलाई कन्ट्रोलमा बाँध्ने।
अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकलाई?
अझ बलात्कारबाट जोगिन मनै छ भने हामीले किताबमा नि पढेको थियौँ, हस्तमैथुनका कुराहरू आउँछन्।
ए भगवान, उठाले रे उठाले।
बरु सिकाइदिन्छु तपाईँलाई बलात्कार गर्नु मन लाग्यो भने होइन, अब तपाईँको भाषामा बलात्कार, तपाईँलाई बलात्कार गर्नु मन लाग्यो भने छिटो छिटो टोइलेट जानु, एकचोटि हातलाई दुःख दिनु, समाधान हुन्छ, बलात्कार गर्नै पर्दैन।
म बलात्कारी होइन, म तपाईँ बलात्कारी हो, तपाईँ बलात्कारी हो। अब मलाई सिकाउनुपर्छ। होइन होइन, यो
यो अरू अरूलाई पनि जानकारी, त्यही भएर जोग्यौँ हामी होइन। कानुन छ नेपालमा होइन।
ल अन्तिममा के भन्नुहुन्छ ल? यही हो अन्तिम कुरा, यही हो तपाईँको अन्तिम कुरो, यही हो तपाईँको।
मेरो म अरू बेला भनौँला यो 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 अलिकति के भन्ने, अब अन्तिममा के भन्ने दर्शकहरूलाई, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो विभिन्न अनलाइन मिडियाबाट हेर्ने हुने दर्शकलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ साथ रहनु होला भनिदिनुहोस् ल।
मेरा कुराहरू अब भिडियो हेर्न मन लाग्छ भने सब्सक्राइब गर्छन्, हेर्न मन लाग्दैन भने हेर्दैनन्।
अनसब्सक्राइब गर्छन्
दर्शकको इच्छा हो नि, अब हामीले जबरजस्ती सब्सक्राइब गर भन्यो भने गर्छ त।
ल दर्शक पनि
तपाईँले हालेका भिडियोहरू मान्छे व्यक्तित्वहरू राम्रो छन् भने सब्सक्राइब गरिहाल्छन्, हेरिहाल्छन्। अब म जस्तो म त यसै सामाजिक सञ्जालमा हिँड्छु, मेरो भिडियो हेर्नको लागि दर्शकहरू सब्सक्राइब।
ल कट कट कट, आजको लागि कट है। दर्शक पनि यहाँले भिडियो हेरिहाल्नु भयो र अन्तिममा हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ रहनु होला भन्ने विशेष अनुरोध गर्दै यो एउटा हामीले जस्ट एउटा रमाइलो भिडियो मात्रै बनाएको हो, खासै त्यस्तो होइन।
त्यो 2-4 लाख त्यो यताउति त्यो विषयमा हामीले पैसा लिएका छैन।
तर यो होइन कि यो साँच्चै बलात्कारी थियो भन्ने कुरो होइन, यो हामीले जस्ट
यस्ता कुराहरू तपाईँहरू भ्रममा नपर्नु दर्शक पनि, तपाईँ पनि आजदेखिबाट यो दिमागबाट हटाइदिनु होला। रूपक बाँसुरीले त यार केटीसँग सेक्स गरेर 4 लाख कमाएर 5 लाख कमाएर महिना त करोड कमाउला, म पनि कमाउन पाए हुन्थ्यो भन्ने सोच नबोक्नु होला।
तपाईँको भिडियो आएको छ नि त। ना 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 छैन, किन भन्नु न, भिडियो आएको थियो नि त।
हामीले त्यो त काल्पनिक विषयमा, एउटा
अनि तपाईँले त्यसरी फेक भिडियो बनाउनुहुन्छ सर?
काल्पनिक विषयमा सिरियल के हो, नेपालको सिरियल के हो, फिल्म के हो, काल्पनिक होइन, काल्पनिक होइन।
फिल्म र होइन काल्पनिक हो, तर फिल्म र त्यसमा फरक छ तपाईँ।
किन फिल्ममा नै आइरहेको हुन्छ त? त्यसो त हिरोले अब कति बलात्कार गरिराखेकै, बलात्कार गरिरहेको गुन्डाले तिनीहरू साँच्चीकै बलात्कारी हुन्छ।
अनि भनेपछि तपाईँ पनि अनि इन्टरभ्यू दिँदै हिँड्ने, अनि
कतिपटक हिरो मर्या हुन्छ, गुन्डा मर्या हुन्छ, मर्या हुन्छ त। हो काल्पनिक
तपाईँ इन्टरभ्यू दिँदै हिँड्नुहुन्छ रहेछ नि त। त्यसपछि त मैले पैसा लिएँ भन्थेँ, अनि त्यही कुरोलाई फेरि अगाडि बढाइराख्नु भएको छ।
होइन।
के सत्य हो कि झुटो हो?
समाजमा
जनचेतना कसरी भयो त ल भन्नु?
जनचेतना फैलाउनेको तरिकाले सुन्नु, समाजमा जनचेतना फैलाउने तरिकाले हामीले के कुरा बोल्न हुने, के कुरा बोल्न नहुने दिन पर्छ, जनचेतनामूलक जनचेतना।
हामी भएर यो त हो, त्यही भन्न खोजेँ मैले, हो त्यही भन्न खोजेँ मैले।
त्यो अघि नै मैले भनिसकेँ, यस्ता घटनाहरू घटेको कारण यो घटनालाई रोक्नको लागि हामीले जनचेतना दिनको लागि मैले बोलेको, दायाँ बायाँ नसोच्नु होला।
ल कट।
अब।